निकालेगा फ्रेन्च फ्राई, मासु मिठो भालेको माछा तारेको भने जस्तै। तातो खाएको।
रियलीमा दिनै पर्ने कि भरे चाहिँ नमागे फेरि। अब पाहुनालाई नै पेल्न लागेपछि त सक्यो नि पुरै।
पाहुना माथिको पाहुना पल्टेर खानु खोज्दै हुनुहुन्छ, हेर्नु पुरै पलेटी कस्यो अरे के।
पुरी खतरा।
पुरी खतरा छ, खाने भइहाल्यो। म त
कस्तो रहेछ सोल्टिनी?
किन एकदम टेस्टी।
टेस्टी।
सोल्टीले पकाउनु भएको भन्नु नभएको होइन।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदमै धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोहरू त्यस्तो उत्कृष्ट हुँदैन, तपाईँलाई मेरो दैनिक जीवनको कार्यक्रमहरू कता गएँ के गर्यो भन्ने कुराहरू देखाउने कोसिस गर्छु। हेरिदिनु होला, माया गरिदिनु होला। माया गरिदिइराख्नु भएको छ। तपाईँले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्गा पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिला आइपुग्नेछ। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला। माया गरिदिइराख्नु भएको छ, तपाईँहरूको यो माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ। आजको दिनमा के गरेँ कता गएँ भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाउनु भएको छ। म कहाँ छु भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ। अनि त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई के चाहिँ गरेछ भन्ने कुरा थाहा पाउनलाई चाहिँ फुल भिडियो स्किप नगरी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अब आजको चाहिँ यो कामहरू एकछिनमा मात्रै सुरु हुन्छ हो, त्यो पनि धेरै बेर गरिँदैन। आजकल बढिसकेपछि चल्लाहरू बढिसकेपछि चाहिँ खिरखिरेले लान्छ भन्ने डर हुन्न रहेछ। त्यो भएको हुनाले चाहिँ खासै चौकीदारै बस्नु चाहिँ पर्दैन। ए आफ्नो आफ्नो स्थानमा सबै बसिसकेको छ। भाले त अघि त बाँच्दै थियो त, बाँच्न ओइ रातो भाले बाँच्त बाँच्त बाँचेको हेर्न मन छ। यो अन्धी छ, यो खालखालको छ कुखुराहरू। कुकुरीका भनेर बासिसक्यो होइन। यसले चाहिँ अन्डा पारेको छैन, त्यो चाहिँ बाँच्दैछ, तर यसले अन्डा पारेको छैन। यतातिर चाहिँ हाम्रो कार्यक्रम के हुँदैछ आज?
अर्ग्यानिक खानेकुरा,
अर्ग्यानिकै त नभनौँ, यो आलु चाहिँ कहाँ फलेको थाहा छैन।
अर्ग्यानिक आलु मेरो उता बारीमा फलेको, अर्ग्यानिक प्याज यो पनि बारीमा फलेको। यो चाहिँ अर्ग्यानिक होइन, किनेको पिठो हो यो चाहिँ।
के यो चाहिँ किनेको पिठो, यो के के खानेकुरा बन्छ भन्ने कुराहरू चाहिँ अहिले
त्यो प्याज पनि घरमा फलेको, यो आलु पनि घरमा फलेको, यो पिठो चाहिँ होइन घरमा फलेको, गहुँ होइन घरमा फलेको।
गहुँ चाहिँ होइन घरमा फलेको, ए यता
यो भाँडाकुँडा स्टिल भाँडाकुँडा प्लास्टिकहरू पनि यो सबै घरमा फलेको होइन क्या, लास्टमा चाहिँ होइन।
अब यो तेलपानीमा फलेको, यो रम्याङमा फलेको,
यो तेलपानीमा फलेको, रम्याङमा फलेको, यो मेरो घरमा फलेको अरे क्या, यो चाहिँ मेरो घरमा फलेको अरे क्या, यो
त्यस्तो छ। त्यो चाहिँ घरमा फलेको अरे नि, यो पनि घरमा फलेको अरे।
सजना यो मेरो घरमा फलेको बिचरा हिजो बाबा र सोल्टीले ठुली थिइन् अरे, सिहाङले दिइराखेको हाँसो पनि होला, पेपरम्पोको पारा पठाइ
ए घरमा यो फले चाहिँ अब यहाँ छ्वाइँ छ्वाइँ गर्छन्, छ्वाइँ गर्छ
गर्छन्।
एकैचोटि। कति यो त दुई तालमा पाकिहाल्ने रहेछ पानी।
एकचोटि पाक्छ, तेल धेरै लगाएको त्यही भएर छिटो पाकोस् भन्ने नि।
चर गऱ्यो, चर हो कि चर चर गऱ्यो कि चर गऱ्यो।
पतना
ल तपाईँहरू पनि फ्रेन्च फ्राई अथवा आलु भुटेर चाहिँ घरमै खान सक्नुहुन्छ।
कस्तो दामी हुन्छ है
फ्रेन्च फ्राई भन्छ होला होइन, French fry नेपालीमा चाहिँ भुटेको आलु, तारेको आलु, तारेको आलु, तारेको आलु खान चाहनुहुन्छ भने घरमै बनाएर खानुहोस्, किनेर भन्दा राम्रो हुन्छ, सस्तो पनि हुन्छ, धेरै पनि हुन्छ।
French fry. French fry सजना फ्रेन्च फ्राई खानु
अब रातो रातो भएपछि निकाल्न पर्छ है। बर्गर हाउसमा त सेता सेतै पनि खान्थ्यौँ, अब घरमा त अलिक रातै बनाउँ होला।
हो, त्यतिकै निकाल्दा पनि हुन्छ।
फ्रेन्च फ्राई यतिकै निकाल्दा हुन्छ।
ग्यास अलिक सानो पार्दा अलिक सानो त्यसमा निकाल्नु, म त्यही ल्याइहाल्छु नि।
ए सानो पनि फेरि पुरै सानो भइहाल्छ है।
यता सानो यता पार्दा मर्दैन, यसो गर्दा मर्दैन, अलिअलि बढाउनु नि।
ल निकालेका फ्रेन्च फ्राई, आलु तारेको मासु मिठो भालेको माछा तारेको भने जस्तै आलु तारेको यो चाहिँ। लु यो निकाले, चलाएन भने डल्लो पर्छ। म हो फेरि यसको वैज्ञानिक चाहिँ। लु अब फेरि एकछिन विश्राम।
ल मैले खाइहरू दिएको पानी ल्याइदिउँ अलिकति पतला।
पानी हो कि म
खेताला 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 पल्टाउनु पाहुना तर्साउनु भन्छन्। म त अनि खगेन्द्रलाई यहाँ अलिक मैले खाएर अलिक धेरै पानी हालेर दिएको। अनि आइज न सजना, तँलाई पनि त्यसै गरेर दिन्छु भनेको, खोइ आउनु खोज्दिनँ।
भर्खर पकाउनु सुरु गर्नु हुँदैछ, के भन्दैछ
ल ल ल, मम्मी कहाँ जानुभएछ? काममा जानुभएछ? कोदो रोप्नु जानुभएछ?
तातो। घरमा बनाएको बेग्लै हुन्छ टेस्ट होइन, बजारको भन्दा धेरै मिठो हुन्छ। घरमा बनाएर मिठो कि मेरो नानाले बनाएर मिठो भएको चाहिँ थाहा भएन, तर निकै मिठो छ। तपाईँहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ। सुजीको पिठो अनि प्याज खायो भने काफी। भिडियो त टल्क्यो होला है। काको काको होइन तातो। धेरै भइसक्यो क्या, नमिठो भयो त फेरि।
त दामी छ नि।
यस्तो गर्दै आएको
रियलीमा दिने भने कि भरे चाहिँ नमागे फेरि।
के हो अनि पाहुनालाई त तर्साउला जस्तो छ त यतातिर त। पहिलोचोटि मेरो भ्लगमा के छ भन्नु दुई शब्द?
ठिक छ, एकदम ठिक छ।
ठिक छ, एकदम ठिक छ,
दिदीकोमा आएको है पाहुना लाग्नलाई मिठो मिठो
तर खै चिल्लो खानु हुँदैन भन्दै टारिहाल्दैछ है।
दिदीले चाहिँ फेरि मिठो मिठो दिन्छ।
होइन, मिठो मिठो हुन्छ यहाँ, मिठो मिठो खाना त यहीँ आउने हो नि त म त फेरि।
दिदी चाहिँ फेरि रोटी बनाऊ, अब चाहिँ काम पनि गर्ने नि।
भरे मेरो बुढोले नै हेर्नुहुन्छ होला है, लाज हुन्छ उता उता।
भरे हेर्नु ल
यो मेरो बुढी धेरै मिठो मिठो खाना आएको।
गएको रहेछ फेरि। ल त्यसको दिदीले चाहिँ मिठो दिन्छ।
छ्या बिचरा।
अब के फेरि मलाई जब भरे माग्लास् भन्दै दिइरहेछ पो, के गर्नु, खाऊँ कि नखाऊँ,
राख्नु त
भरे पनि खान मन लाग्छ।
न म भरे सँगै खानु होइन, भरे फेरि सँगै खानु
लिनुहोस् खानु अनि लगेर राख्नु।
अझ यो चाहिँ देखाउनु मात्रै भिडियोमा गाह्रो छ, बिचमा लगेकै भनेर लानु, यो त दिँदैन कतिखेर।
देखाउनु मात्रै।
यो चाहिँ
ए त्यो पनि दिनु, म अलिकति लाएर खाने एक दुईवटा।
लाए जस्तो त गर्नु अरे अब।
अब रोटी बनाउनु पर्छ अनि एकैचोटि खान पर्छ नि।
ओइ कति थोक बनाएको यार, आमामा।
ल त्यसो भए
अब रोटी बनाउने
होइन म बेल्छु कि उहीँ बसेर।
म चाहिँ लगेर गएको।
त्यही त अनि ल भित्र गएर बेलौँ अनि अहिले पकाउन आउँ ल।
आउनु।
ल जाउँ।
यो केले पनि खाँदैन, यति हो ल।
मलाई कहाँको याद आयो भन न, रोटी चुक्यो यार, यो रोटी खाने।
अहिले बाँकी नै छ अरे।
तर हामी म पुरी बनाउँछु नि त, त्यो सुक्खा रोटी थियो नि त। अँ क्या हामीले खाएर आएको है।
पुरी बनाउने हुँदा त बरु तेलमै बेलेको भए हुन्थ्यो नि त।
सुक्खा भनेको चाहिँ त्यतिकै, पुरी भनेको चाहिँ तेलमा तार्ने।
अनि तेलमै त, तेलै यहीँ छ, तेल टाँसिँदै पनि वास्तवमा बहिनी थाहा छ, पिठो नलाउँदा पनि हुन्छ।
लु है, म त जत्राको त्यत्रै पार्ने रहेछु है मुना दिदी।
पिठो लाउनु न, पिठो तेल चाहिँ छ कि तपाईँको
होइन होइन कि त्यो आँटाको गर्ने बानीले मन बसेर क्या मैले बेलेपछि सबै खाने।
राम्रो भयो तपाईँलाई। अब पाहुनालाई नै बेल्न लगाएपछि त सक्यो नि पुरै त्यो त। अब
कुरा सक्यो। म चाहिँ ठुलो पाहुना हो,
ऊ चाहिँ ठुलो पाहुना।
म चाहिँ डिओजी पाहुना हो, डिओजी पाहुना हो चाहिँ।
पाहुनाले पकाएको, पाहुना माथिको पाहुना पल्टेर खानु खोज्दै हुनुहुन्छ हेर्नु, पुरै पलेटी कस्यो अरे के।
मलाई त अघि भयो भनेकोले गर्दाखेरि जाँगर पनि चल्नु छोड्यो।
मेरो छोरोले खान्छ खान्छ अनि बाध्यताले खाँदैछु भन्छ। खान्छ है, जिम्मामा खान्छ होइन, अनि बाध्यताले खाँदैछु म यो रहरले होइन, मिठो लागेको छैन र पनि खाँदैछु।
बाध्यताले खाँदैछु अरे, तर
त्यस्तै
बाध्यताले खाँदैछु।
अनि पाहुना आउँदाखेरि त पकाएर दिएको खानु पो मिठो त है, आफै पकाएर खानु त के पाहुना पनि भन्नु है,
आफू हात लाउँदा झन् मिठो हुन्छ अरे नि त,
धेरै खानु पनि पाइन्छ नि मैले गरेको भन्दै।
धेरै खानु पाइन्छ। तर होइन, पकाउँदा पकाउँदै अघिन्छ।
ए झिँगाहरूमा आउँदैछ, यो झिँगा चाहिँ कसको पाहुना हो फेरि?
यहाँ यही पिठोको पाहुना
ए यतातिर त झिँगालाई त
सानो सानो भयो कि के हो,
ठिकै हुन्छ होला। निम्की उयो जस्तो छ त, तिलहरू जस्तो,
तिलहरू होइन, त्यो अलिअलि पोल्ने तिल चाहिँ हो।
भिटामिनहरू पाक्दा तिनीहरूको केही होइन। हामीले खसी बाख्रा सुँगुरहरू राँगाहरू खाँदाखेरि चाहिँ वास्तै लाग्दैन होइन। सानो सानो यस्तो यस्तो उड्ने चिजहरू पऱ्यो भने चाहिँ अचम्मै के नै जस्तो लागिहाल्छ है, त्यही भएर लिनु हुँदैन।
मलाई लाग्दैन, मलाई त कपाल पऱ्यो भने साह्रै घिन लाग्छ है।
मलाई त कपाल लाग्दैन फेरि, के भएको
छ्या, बरु यस्तो किराहरू सहन सक्छु, कपाल त सक्दैन।
त्यसै भन्छ मान्छेहरूले, कपाल पऱ्यो भने त भन्छ। म चाहिँ फेरि कपाल चाहिँ यस्तो निकाल्दै पनि खान सक्छु, खोइ के भयो
छ्या, गरम भयो,
गर्मी त है, यस्तो रहेछ मौसम।
ग्यास चाहिँ सानो पारेर राखिराखेको भए चाहिँ हुँदैन नि। ग्यास
अन्तिम भइसक्यो है, अब यसलाई पकाएर खानु मात्रै पर्छ। पाक्दा चाहिँ कस्तो हुँदो रहेछ थाहा छैन, अब मिठो हुन्छ है हो।
एकदम मिठो हुन्छ।
ल ठिक छ, त्यतैबाट चाहिँ
निम्की पनि भोलि आलु निम्की खानको लागि निम्की पनि बनाउनु पर्ने सधैँलाई, त्यो काट्नुपर्छ।
पुरी खतरा।
पुरी खतरा छ, खानै भयो पाइसक्यो।
यो भिडियो आउँदासम्म त हामीले नै खाइसकिन्छ, अनि
पचेर पचेर
कोसीमा गइसक्छ। अनि के विचार, यो भिडियो आउँदा त यो त कोसीमा पुग्छ, सप्तकोसीको क्रोकोडाइलहरूले खाइसकेको हुन्छ।
अनि पनि दुख्दैन होइन। ग्यास त के गरेर थोरै हुन्छ, सक्नु मात्रै क्या ग्यास नि ग्यास कस्तो पावरै बिगेको जस्तो भइरहेको छ
त्यत्रै बलिरहेको थियो अघि बिहानदेखि नै।
हो। यो चाहिँ राम्रो भएन क्या, राम्रो देखिएन क्या। अघि कस्तो दामी देखिएको थियो।
छोले भटुरे।
पकाउने बेलामा चाहिँ एउटाले पकाएर खाने बेलामा के हो भनेर भन्नु नभएको पाहुना हो अरे के।
अनि पाहुना
आमामा
कस्तो भाग्यमानी हामी त झन् कस्तो टाइममा।
तर्साउनु, पाहुना तर्साउनु अनि खुट्टालाई पड्काउनु।
सबभन्दा सानो मान्छे चाहिँ फेरि यसले चाहिँ आम्मा मोमो भनेर रिस देखाउन आँट्यो त।
बिन्दा बहिनी, हामीले एकै ठाउँ ल, तपाईँ म दाइलाई आफ्नै दिदीभाइहरू जस्तै त हो नि दाजुबहिनी ल।
बत्ती पनि बालिदिउँ कि?
खोइ केटो बालिदिनु, बालिहाल्छु नि म त फेरि इमान्दारीमा छु हौ,
आमामा
ज्ञानी पो त हौ।
ज्ञानी पो छु हौ म त।
कस्तो रहेछ सोल्टिनी?
किन भए
एकदम टेस्टी,
टेस्टी।
सोल्टीले पकाउनु भएको भन्नु नभएको होइन,
एकदम मिठो छ। धेरै नदिने
ल सोल्टिनीले पकाएको भयो भने त मिठो भयो किन?
सोल्टी त छेउछेउ छेउछेउ जाने मात्रै हो, त्यहाँनिर गएर डाँडो चलाउने पन्यु चलाउने।
मेरो साथीले बनाउनु भएको रोटी है।
छ्या होइन यार, आफू बनाउनुहुन्छ।
यो चाहिँ पुरी चाहिँ साथीले, यो चाहिँ मैले हो,
बेलेको हो, बेलेको।
मिठो भएछ।
आलु नि मैले हो अरे। यो आलु डल्ला पारेको
छ्या मिठो भयो तर थोरै भयो, मैले सकिसकेँ।
यो मेरो भाग पनि खाँदा हुन्छ।
ए काँक्रा त
यसले चिया थोरै खान्छ नि,
म त खासमा चिया खान्थिनँ नि।
यसले चिया खाँदैन।
ल यता धेरै नखिचौँ, अब खाऊँ ल।
कप पनि चोर कपै
पकाउने मान्छेको चाहिँ धेरै खिच्नुपर्छ, खाने मान्छेको होइन।
यहाँ छ नि ठुलो चिया थोरै भएर ठुलोमा नभएको ठुलो त छ नि।
तपाईँको भ्लग त डेली आउँछ
यो पनि खाँदा हुन्छ बिन्ता बहिनीले।
सोल्टी?
मिठा भयो नि तपाईँलाई ल
हजुर
तपाईँको भ्लग डेली आउँछ?
डेली आउँछ।
हो।
सोल्टिनीले हेरेर लाइक कमेन्ट गरिदिनु पर्यो।
कस्तो हुन्छ
मेरो यो नयाँ हो, पुरानो र
हामीले हाम्रो भाउजूको बिहेमा तपाईँकै भ्लगबाट हेरेको थियौँ।
अहिले त त्यो उडिगयो नि।
सबैजना फ्यामिली भएर हो।
त्यो उयो नै गयो नि,
च्यानलै गयो।
त्यो च्यानलै
के भएर?
अहिले फेरि आएको खोइ कुन चाहिँ एउटा फुचेहरूको सुसु लगाइदिएछ
गयो नि।
ल
देखाएको थियो, छोरी बचिया गएछ।
बच्चा बच्चीलाई जिस्काउँदै चोलो गरिदिन्छ।
बच्चालाई जिस्काइँदै यो गर्थ्यो।
लाइभ मेरो ब्यान्ड भएको सस्पेन्ड भएको थियो क्या दुई तिनचोटि मेरो टिकटक लाइभ बच्चाहरू।
अनि अनि
दुईजना चल्लोहरू स्कुलदेखि आइपुगे।
Bye bye. तपाईँले चाहिँ माग्नु भएको छ?
आउनु भएर नि गइसक्नु।
And this chapal, जो चप्पल bad habit, mama.
कसको होला? What bad habit? Ice cream Binita Kafle.
तिनवटा काफले सुबेली
अनि यसले त यसले बेच्ने भए त घाटा लगाइहाल्छ, भित्र खाँदिएन।
खादियो, अलिक माथि लगाइदिउँ पहिले, थपिदिइहाल्छु म त फेरि।
यसरी गर्नुपर्छ क्या,
अनि गरेको म त फेरि राम्रो छु त,
राम्रो हुनुहुन्छ?
राम्रो
राम्रो हुनुहुन्छ अरे यो।
राम्रो छु नि म। आमा त्यसै आमा
होइन आमा, भेरी ब्युटिफुल मेरी मम्मी।
पाउँदा भेरी ब्युटिफुल, नपाउँदा न ब्युटिफुल।
साथै चिसिएन रहेछ नि त है। कहिले
कसरी चिसेको छैन, बिचमै राख्दैछु त।
छैन त चिसो।
अन्त भक्कु कुदेर आइसक्यो भनेको तिमीहरूलाई। त्यो आँखा नदेख्ने त पछि जाँदो रहेछ खोरमा, आज त पछि त
पस्छ त आँखा नदेख्ने त्यसको नाटक हो। अब यो चाहिँ चारो हो, फेरि लोकल कुखुरा पाल्नु भन्नु मात्रै चारो पनि हुन्छ फेरि होइन।
सजिलो।
खाएको 4 दिन कि कति दिन भयो लोकल कुखुरा चाहिँ खाएको छैन, चारो चाहिँ यसरी पकाउनुपर्छ नि फेरि। हजुर यहाँ आउनु न, यहाँ आउनु न एकछिन।
कहाँ गएको छोरा? ए आज चाहिँ तल जाने दिन पो त, आज फ्राइडे खुसु बोजूकोमा।
कता? ए
ए म त गएको भन्छु, कहाँ चाहिँ जान्छ।
ल अब चारो पाक्दैछ। आजको भिडियोहरू यस्तो यस्तो, मान्छेलाई पनि चारो, कुखुरालाई पनि चारो, अघि खाएको त चारो अनि यहाँ पसेछ अरे आँखा नदेख्ने चारो त भक्कु खुवाइएछ त नि।
अहिले बाजेलाई त्यसो भने बाजेलाई पनि मान्छेलाई आज उयो मान्छेलाई आज दही चिउरा, दही भात, दही।
अनि त्यही हो ल गाइस, आजको लागि तपाईँहरूलाई भिडियो यस्तै यस्तै भयो होइन। अनि भिडियो लामो छैन, ठिकैको भयो होला जहाँसम्म लाग्छ, मलाई थाहा छैन कतिको भयो। त्यही हो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि त्यही हो, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.